पूजा फेरि पनि मृत्युलाई जितेर आइन् होइन। अपरेसन भनेपछि त्यही पनि अब एउटा डर लाग्छ होइन। तैपनि उसले चाहिँ नि उसको आत्मविश्वास थियो, मलाई केही हुँदैन। सुत्केरी भएको बेलामा त मैले एक दिन राम्रोसँग उसँग बस्न पाइनँ।
सबैजनाले चाहिँ तपाईँ फेरि प्रेग्नेन्ट हो भनेर सोध्नुहुन्थ्यो क्या, अनि मलाई धुप लाउन मन पनि थियो, ठ्याक्कै समय पनि जुऱ्यो।
त्यो त अब थाहा थियो होइन, तर चाहिँ नि मलाई त के थियो र, तर पूजालाई हुन्छ नि अब फेरि पनि अपरेसन गर्दाखेरि फेरि पनि त्यो दुख्यो त दुख्यो भनिरहन्थ्यो उसले।
प्रेसर पनि अलिकति परेको हुनाले घाउमा चाहिँ घाउ अलिक धेरै दुख्ने अनि भित्र चाहिँ अलिकति इन्फेक्सनहरू भइसकेको हुनाले फेरि त्यसलाई चाहिँ अलिकति फेरि ट्रिटमेन्ट गर्नुपर्ने त्यो अवस्था देखिएको थियो। अनि दसैँको बेला चाहिँ अलिक धेरै नै दुख्न थाल्यो, अनि त्यतिकै अब दसैँ भन्यो तिहार भन्यो त्यतिकै छोडिरहेको थिएँ। त्यसपछि नेपालगञ्ज ठ्याक्कै भाइटिकामा गएको थिएँ, अलि धेरै गर्मी पनि थियो, अलि धेरै गाह्रो पनि भयो। अनि उता गएको बेलामा चेकअप पनि गऱ्यौँ, अनि गर्दाखेरि चाहिँ एउटा सानो ट्रिटमेन्ट गर्नुपर्छ, फेरि पनि सानो अपरेसन गर्नुपर्छ भनेर भन्नुभएको थियो। त्यसकै अपरेसन सफल भयो।
आइसकेपछि पनि के भयो होला, म प्रत्येक दिन दिनको 4-5 चोटि फोन गर्थेँ, भिडियो कल होइन। अनि जस माया चाहिँ असाध्यै लाग्दो रहेछ।
त्यो त आमा बन्न सजिलो रहेन रहेछ है दाइ, तपाईँले पनि कति फिल गर्नुभयो?
छैन, आमा त्यत्तिकै आमा भने होइन रहेछ, आमा बन्नलाई असाध्यै गाह्रो हुँदो रहेछ। त्यो त अब थाहा थियो होइन, तर चाहिँ नि मलाई त के थियो र, तर पूजालाई हुन्छ नि अब फेरि पनि अपरेसन गर्दाखेरि फेरि पनि त्यो दुख्यो त दुख्यो भनिरहन्थ्यो उसले।
ओके, यति बेला विनय दाई सँगसँगै हाम्रो पूजाजी र विपुललाई स्वागत गर्न चाहन्छु सम्पूर्ण मिडियामा।
नमस्ते, नमस्ते गर छोरो, धन्यवाद।
नमस्ते, धन्यवाद।
हजुर, यति बेला हामी त्रिभुवन अन्तर्राष्ट्रिय एयरपोर्टमा छौँ। भर्खरै मात्र पूजाजी माइतबाट होइन नेपालगञ्जबाट फर्किनु भएको छ र एकदम खुसी पनि छौँ। बिचको टाइममा हजुर बिरामी पनि हुनुभयो, अपरेसनको कुरा पनि आएको थियो होइन। खासमा के को अपरेसन हो र दाइले पनि अघि भन्दै हुन्थ्यो मृत्युलाई जितेर आएकी छिन् पूजाले होइन भनेर भन्नुभएको थियो अघि कुराकानीमा होइन। खासमा के को अपरेसन हो र भनौँ यस्तो अचानक चाहिँ के भएको थियो त्यस्तो?
एकदम पक्कै पनि त्यस्तो ठुलो त होइन, उहाँले एकदम धेरै माया गर्नुहुन्छ मलाई, उहाँलाई चाहिँ एकदम ठुलो लाग्यो। तर यस्तो थियो, पहिला छोरी जन्मिँदाखेरि अपरेसन गरेर जन्मेको सबैलाई थाहा नै छ होइन। म छिटै नै काममा अलिकति हिँडडुल पनि गरेँ जस्तो लाग्यो मलाई। त्यो हिसाबले त्यसको प्रेसर पनि अलिकति परेको हुनाले घाउमा चाहिँ घाउ अलिक धेरै दुख्ने अनि भित्र चाहिँ अलिकति इन्फेक्सनहरू भइसकेको हुनाले फेरि त्यसलाई चाहिँ अलिकति फेरि ट्रिटमेन्ट गर्नुपर्ने त्यो अवस्था देखिएको थियो। अनि दसैँको बेला चाहिँ अलिक धेरै नै दुख्न थाल्यो, अनि त्यतिकै अब दसैँ भन्यो तिहार भन्यो त्यतिकै छोडिरहेको थिएँ। त्यसपछि नेपालगञ्ज ठ्याक्कै भाइटिकामा गएको थिएँ, अलि धेरै गर्मी पनि थियो, अलि धेरै गाह्रो पनि भयो। अनि उता गएको बेलामा चेकअप पनि गऱ्यौँ, अनि गर्दाखेरि चाहिँ एउटा सानो ट्रिटमेन्ट गर्नुपर्छ, फेरि पनि सानो अपरेसन गर्नुपर्छ भनेर भन्नुभएको थियो। त्यसकै अपरेसन सफल भयो, खुसी पनि लाग्यो।
हजुर, त्यो त भनेपछि अब नानी पाएर होइन अपरेसन गर्नुभएको थियो नानी पाउने टाइममा होइन, यो अपरेसन गरेको घाउ चाहिँ निको भयो भने झटपट चल्नु चाहिँ हुँदैन रहेछ भनेपछि?
हुँदैन रहेछ। मलाई पनि एक महिनामै बाहिर निस्किँदाखेरि चाहिँ म सन्चो भइसकेँ होइन, अथवा मलाई चाहिँ अब केही हुँदैन भनेर जुन आफ्नो स्वास्थ्यसँग अलिकति खेलवाड गरेँ जस्तो लागेको थियो। तर पछिल्लो समयमा थाहा भयो। अब यो सबैजनालाई सजग पनि रहनु होला, किनभने अहिले धेरैजना जति पनि महिलाहरू हुनुहुन्छ उहाँले चाहिँ अपरेसन गरेर बच्चा जन्माउनुहुन्छ र छिटै हिँडडुल गरेको पनि देख्छु। म आफै गरेको हुनाले कतिपय धेरैजना देखेँ, तर त्यस्तो चाहिँ नगर्नु होला होइन, अलिकति आफ्नो स्वास्थ्यलाई पनि ख्याल गर्नु होला, जसले चाहिँ हामीलाई असर नगरोस् होइन, फेरि पनि हामी बिरामी बन्न नपरोस् होइन, फेरि पनि हाम्रो अपरेसन होस् त्यस्तो चाहिँ नहोस् होइन। त्यसको लागि चाहिँ ख्याल गर्नुपर्ने रहेछ। जस्तो एउटा पाठ सिक्यो।
दाइको पनि होइन, अब हामीले फेसबुक स्ट्याटसमा देखिराख्दाखेरि जतिखेर पनि होइन पूजाप्रति माया भनौँ न एउटा होइन, आज अपरेसन हुँदैछ फेरि अपरेसन हुँदैछ, सबैजनाको माया चाहियो साथ चाहियो भन्ने देखिएको थियो। पक्कै पनि दाइ यो मायादेखि हामी पनि एकदम खुसी छौँ होइन। एउटा श्रीमानको मनमा के घट्छ हामीले त्यो फिल त गर्न सक्दैनौँ, तर अलिकति सोच्न त सक्छौँ। तै पनि सोधेँ मैले, दाइ यहाँ पूजा हुनुहुन्छ होइन, के भएको थियो त्यो टाइममा चाहिँ?
असाध्यै दुःख लाग्छ, दुःख लाग्छ। म गएर त्यहाँ पुगेर पनि आएको हो, गएर अस्पतालमा एडमिसन गरेर र एचसिआरसी अस्पताल, त्यहाँका सम्पूर्ण परिवार, सिटोला सर है लगायतका डाक्टर साहबहरूलाई धेरै धेरै धन्यवाद। उहाँहरूले हामीलाई हाम्रो कर्मलाई असाध्यै सम्मान गर्नुभयो अनि डिस्काउन्ट गरिदिनु भयो र एडमिसन गरिदिनु भयो अनि उपचार पनि राम्रोसँग केयर गरिदिनु भएको छ। सबै बिरामीको त्यो अस्पतालमा राम्रो हुँदो रहेछ, तर पूजाको चाहिँ स्पेसल्ली उहाँहरू आफै बसेर केयर चाहिँ गरिदिनु भएको थियो। आत्तिनु पर्दैन भनेर हौसला दिनुभयो। अनि मेरो अन्त काम छ के गर्ने भने तपाईँको त्यस्तो छ भनेदेखि जानुहोस्, त्यस्तो ठुलो केही हुँदैन भनेर। अनि मैले एउटा साइन अनि यहाँ पहिला अपरेसन गर्दाखेरिको त्यो कागजपत्रहरू होइन त्यो पनि चाहिँदो रहेछ। अनि त्यो चाहिँ एउटा प्रक्रिया पुऱ्याउनलाई र पूजालाई भेट्न म पनि गएँ। अनि त्यस्तो केही पनि हुँदैन, आत्तिनु पर्दैन, तपाईँको माया हामीलाई थाहा छ भनेर त्यहाँका डाइरेक्टर साहबहरूले, अस्पतालका डाक्टर साहबहरूले पनि भन्नुभयो। खुसी लाग्यो। तर आइसकेपछि पनि के भयो होला, म प्रत्येक दिन दिनको 4-5 चोटि फोन गर्थेँ, भिडियो कल होइन। अनि जस माया चाहिँ असाध्यै लाग्दो रहेछ।
त्यो त आमा बन्न सजिलो रहेन रहेछ है दाइ, तपाईँले पनि कति फिल गर्नुभयो?
छैन छैन, आमा त्यत्तिकै आमा भने होइन रहेछ, आमा बन्नलाई असाध्यै गाह्रो हुँदो रहेछ। त्यो त अब थाहा थियो होइन, तर चाहिँ नि मलाई त के थियो र, तर पूजालाई हुन्छ नि अब फेरि पनि अपरेसन गर्दाखेरि फेरि पनि त्यो दुख्यो त दुख्यो भनेर थियो उसले, त्यो अपरेसन गरेको त्यो झरीसरी बादल सादल पर्दाखेरि दुखिया फिल हुन्थ्यो। अनि अस्ति तिहारमा टिका लाउन जाँदाखेरि चाहिँ उतै उपचार भनौँ न अब के भयो भनेर चाहिँ त्यो चेकअप गराउँदाखेरि अनि अब त्यहाँ त्यही त हो नि, अब अस्पताल गएपछि अब भिडियो एक्सरे भन्यो यो भयो त्यो भन्यो गर्दाखेरि त्यो भएछ, त्यही गर्दाखेरि राम्रो भन्ने कुरा हो। अहिले चाहिँ खुसी लागेको छ, पूजा फेरि पनि मृत्युलाई जितेर आइन् होइन। अपरेसन भनेपछि त्यही पनि अब एउटा
डर लागिहाल्छ होला।
डर लाग्छ होइन, तैपनि उसले चाहिँ नि उसको आत्मविश्वास थियो मलाई केही हुँदैन। सुत्केरी भएको बेलामा त मैले एक दिन राम्रोसँग उसँग बस्न पाइनँ, म ए लास लास भनेर ऊ चाहिँ अस्पतालमा जितेर साथीभाइसँग बस्थेँ होइन, अरू अरू हाम्रो आफन्तहरूसँग। तैपनि उसले चाहिँ मेरो कामलाई असाध्यै उ गर्ने हो। त्यो बेलामा पनि अस्ति पनि तपाईँ जानु आफ्नो कामहरू गर्नुपर्छ, उता घरमा आउने कोही छैन, म ठिक हुन्छु ठिक छु भनिन्। एक दिन अस्पताल बसिन् क्यारे, एक दिन एक दिउँसो, अनि अरू चाहिँ नि म यता आएँ, आएपछि फोनमा कुराहरू भयो, ठिकै थियो, जस खुसी लाग्यो। दुःख चाहिँ असाध्यै मैले फेसबुकमा लेखिरहेको हिसाबले पनि त्यो एक तरिकाको हुन्छ नि, भिडियो कल गरिन्थ्यो, भिडियो कल गर्दाखेरि एउटा छोटो स्क्रिनसट गऱ्यो अनि अरूलाई पनि भनौँ जस्तो लाग्थ्यो क्या, अरूलाई पनि देखाउँ न होइन, पूजा ठिक छिन् पूजा जस्तो लाग्थ्यो।
मान्छेको
अनि एउटा चाहिँ नि भिडियो कल गर्दाखेरि पूजाभित्र अपरेसन म त अघिल्लो दिनै आएको, अनि दिदी मेरो दिदी पूजाको दिदीले चाहिँ नि बच्चा लिइरहनु भएको थियो, अनि भिडियो कल गरिहालेँ, अनि छोरी खै भनेर भनेको, छोरी बिचरा तल्लोपट्टि बसिरहेको रहेछ, अनि यहीँ छ भनेर देखाइदिनु, मैले टक्कै स्क्रिनसट गरेँ। त्यो चाहिँ अस्पतालको अपरेसन थिएटर, अनि त्यसपछि छोरी पनि देखिएको थियो, अनि फिल आयो क्या मलाई। त्यही भिडियोमा त्यही फोटोमा चाहिँ धेरैले कमेन्ट गर्नुभएको थियो। अनि पूजाभित्र अपरेसनमा छे, अनि अपरेसन थिएटर बाहिर चाहिँ नि आमालाई कुरेर छोरी चाहिँ बसिरहेछ भनेर लेखाएको थिएँ। त्यो फोटोले पनि मलाई पनि अलिकति हुन्छ नि, छोरी बिचरा न्याउरी परेर बाहिर कुरिरहेको कि मै बस्नु भए पनि हुन्थ्यो अस्पतालमा, म भए पनि हुन्थ्यो जस्तो लाग्यो हो। त्यो सबै समग्रमा भन्दाखेरि माया होला होइन। जस पूजा फेरि पनि आइन् काठमाडौँ, खुसी लागेको छ
कतिको मिस भएको थियो दाइ यो अन्तरालमा चाहिँ?
धेरै नै, मिस त भइहाल्छ नि, घरमा एक्लो पनि हो, बानी नै परिसकेको छ। अब केही कुरा पनि पूजालाई भन्ने, अनि खानु पाएन
आमा भन्दा छोरी मिस बढी भयो कि छोरी मिस बढी भयो हजुरलाई चाहिँ?
त्यो त पूजाले भन्छन्।
छोरी मलाई चाहिँ छोरी एकदम मिस भयो, किनभने अब बिहान कामबाट निस्किनुहुन्थ्यो होइन, अब बेलुका आउँदाखेरि छोरीले उसले चाहिँ एनी टाइम खोज्छ बुवालाई होइन, आफ्नो ड्याडीलाई। त्यहाँ पनि घरमा बस्दाखेरि पनि बिहान उठ्न साथै उसले बाबा भन्ने हो, अनि कसैसँग मान्दिनँ बिहान चाहिँ, अनि बेलुका सुत्ने बेला पनि उसलाई बाबा भनेर चाहिँ भन्छ क्या धेरै होइन। त्यो हिसाबले चाहिँ दुवैजनालाई चाहिँ बाउलाई छोरी, छोरीलाई बाउ चाहिँ एकदम धेरै चाहिन्छ। अनि केही समय केही दिन उसलाई एक्लै सम्हाल्न चाहिँ गाह्रो भयो मलाई, किनभने रोइरहेको थिएँ होइन। अब जतिलाई पनि बाबा बाबा फोन आयो भने उसले बाबाको फोन भन्ने कुरा पहिला थाहा हुन्छ होला होइन। त्यो हिसाबले चाहिँ दुवैजनाले एकअर्कालाई एकदम धेरै माया गर्नुहुन्छ। सायद म बिना चाहिँ बाँच्न सक्छन् होला होइन, तर छोरीलाई बाउ र बाउलाई छोरी चाहिँ चाहिन्छ।
के भन्छ सौभन्दा ब्याजको माया के भन्छ
छोरीको चाहिँ असाध्यै माया लाग्ने, किनकि बिहान पनि उठ्ने बित्तिकै बाउ भनेर भन्थ्यो मलाई यहाँ पनि, अनि बिहान पनि म लिएर यसो गाउँसाउँ घुम्ने गर्ने गर्थेँ होइन। अहिले पनि उठ्ने बित्तिकै निदाइरहेको थिएँ, काठमाडौँ आएर आँखा खोलेँ नि छक्क पऱ्यो क्या, बाउ कहाँबाट आइपुग्यो भनेर होइन। जस त्यहाँ फोन गर्दाखेरि पनि
त्यो हस्पिटलमा भेट्न आउनुभएको थियो, अनि हामी चाहिँ भित्र थियौँ। यसले चाहिँ गेटमा देखिसकेपछि मैले देखेको थिएन होइन, हामी बाहिर आँगनमा बसिरहेको थियौँ, दौडेर गेटसम्म आएँ, यसो हेरेको त उहाँ पो आइरहनु भएको रहेछ होइन। यति धेरै मिस गर्थ्यो उसले
मलाई त्यो बेलामा चाहिँ
छोरीले थाहा पाइसक्यो।
चाहिँ।
मनै दुखिया थियो क्या। म यसै अस्पतालको कम्पाउन्डभित्र छिरेँ, उनीहरू भित्र बसिरहेको रहेछन्, अनि देखिँ कि त्यसले यस्तोसँग दौडेर आइयो होइन। अनि त्यो एउटा तरिकाको यसले मिस गरिरहेछ बाउलाई भने जस्तो नि। मलाई पनि बस्न मन थियो उतातिर, उसलाई उसको उपचार सकिसकेपछि पनि, तैपनि अब रेस्ट गरेँ 2 दिन 3 दिन जति, अनि अब त्यहाँको डाक्टर साहबसँग सल्लाह गरिदियो, अब अहिले उतातिर गएर रेस्ट गर्दा पनि हुन्छ भनेपछि अनि मैले आउनु त भने। अनि त्यही हो, छोरीको चाहिँ असाध्यै माया लाग्छ मलाई, छोरीको माया भनेकै यो पूजाकै माया होला।
त्यही त 2-3 दिन नदेख्दाखेरि पनि छोरी त ठुली भयो जस्तो पनि लाग्यो क्या मलाई, अलिकति फरक हुन्छ नि।
छोरी
कस्तो लाग्यो तपाईँलाई चाहिँ?
मलाई अलिकति फरक भयो, यो भनौँ कपाल काट्दैछ, मलाई जस खुसी लाग्यो। फेरि बाँचेर आएपछि, मृत्यु जितेर आएपछि होइन, अब नियमित कर्ममा हामी लागिहाल्छौँ। अनि अब पशुपतिमा पनि त्यो उ गर्दाखेरि पनि यो छोरी भएन पूजा भएन भन्दाखेरि खै त मेरो ऊ भने जस्तो लाग्छ होइन। अनि हौसला दिन्छन् सबैजनाले। त्यो चाहिँ नि एक तरिकाको त्यो बानी परिसकेको छ, त्यसरी पर बस्न सकिँदो रहेछ, बानी परेछ। छोरीसँग खेल्ने, अनि पूजालाई के कुराहरू भन्ने अथवा गाली गर्नु पऱ्यो भने ए यसो खै भयो भन्ने बानी परिसकेको छ क्या। अनि त्यसमाथि फेरि उसको अब चाहिँ नि अहिले उसले अब भनौँ न त्यो रोग त्यो जुन त्यो अपरेसनको त्यो छ नि त्यो फेरि पनि अब बल्झिँदैन, त्यसमा चाहिँ खुसी लागेको छ। अब फेरि पनि अब राम्रोसँग नियमित रूपमा आफ्नो कर्महरू गर्नको लागि त्यो गाह्रो भएन होइन, यसमा चाहिँ खुसी लागेको छ। तर म साँच्चीकै पूजालाई माया गर्दो रहेछु भनेर चाहिँ लाग्यो क्या, लाग्यो भने साँच्चीकै लाग्यो मलाई होइन।
होइन हजुर
अनि होइन अब
भनेपछि माया पाउनलाई अलिक टाढा चाहिँ जानै पर्ने रहेछ है।
हो रहेछ।
होइन आफ्नो कर्महरू गर्दाखेरि पनि अब भनौँ न मलाई कति
पूजाजी माइत बसेर अलिक दुब्लाउनु पनि भएछ दाइ,
हो र?
यो दुब्लाएको जस्तो लाग्यो होइन, त्यही पनि ठिकै छ, बिरामी हो होइन। अब बिरामीबाट ठक्रक्कै तन्किँदाखेरि यस्तो भए पनि होला।
यस दुब्लाउन मन थियो धेरैजनाले, बिचमा म अलिकति मोटाइरहेको थिएँ क्या, चलाउनु गइरहेको हुन्थ्यो, अस्ति खाना खुवाइरहेको थियो, सबैजनाले चाहिँ तपाईँ फेरि प्रेग्नेन्ट हो भनेर सोध्नुहुन्थ्यो क्या, अनि मलाई दुब्लाउन मन पनि थियो। ठ्याक्कै समय पनि जुरेछ, बिरामी पनि भएँ होइन, उपचार पनि भयो, अलिकति दुब्लाइ पनि होइन, एकदम खुसी पनि लाग्यो। तर बिचमा चाहिँ अब यो उपचारको क्रममा अब चाडपर्वको क्रममा गर्दाखेरि अलिकति सामाजिक सञ्जालमा नआउँदाखेरि, भिडियो नहाल्दाखेरि धेरैजनाले चाहिँ अब त्यही सोच्नु भएछ। कतिपयले त भिडियो पनि बनाउनु भयो क्या, फेरि पनि प्रेग्नेन्ट हो अथवा फेरि पनि बच्चा जन्माउँदैछन् भन्ने खालको कुराहरू हल्ला गर्नुभएको रहेछ।
पाइसक्नुभयो कि भनेर कि
त्यस्तो होइन होइन, अहिले हामी चाहिँ आफ्नै स्वास्थ्यको कारणले गर्दाखेरि अलिक टाढा थियौँ। अब यता कामहरू पनि धेरै छुट्याएको छ। म नेपालगञ्ज जाँदाखेरि उहाँ एक्लै हुँदाखेरि अब विभिन्न ठाउँमा पत्र बनाउन चाहिँ दौडिरहनु भएको थियो, अब लासहरू जलाउनु पर्ने धेरै छ। त्यो कामहरू रोकिँदाखेरि म आफूलाई एकदम धेरै दुःख लागेको थियो, किनभने अस्पतालबाट प्रहरीहरूले चाहिँ फोन गरिरहनु भएको थियो। अब गर्नुपर्ने काम धेरै छ, अब काममा चाहिँ फर्किन्छौँ हामी।
त्यो अल्छी लाग्दो रहेछ क्या, कति छ गर्नुपर्ने काम कहाँदेखि सुरु गर्ने। अब सिडिओ कार्यालय जानु छ, यता वडामा जानु छ, यता नगरपालिकामा जानु छ, प्रहरीको पत्रहरू सङ्कलन गर्नु छ। अब अस्पतालबाट आज पनि लास सङ्कलन गर्नु थियो आज होइन, आज बुधबार, त्यो तिहारदेखि तिहार पछाडिका 7-8 वटा थियो। अनि ऊ भएदेखि ए मैले यसो गरेँ है, यहाँ पुगेँ है, त्यहाँ पुगेँ भन्ने, अनि बिहान ल त चाँडै गरेर त्यति गर्नुहोस् म यतातिर जान्छु भन्ने खालको एउटा अन्डरस्ट्यान्डिङ हुन्थ्यो, समझदारी काम गर्दाखेरि बाँडफाँड होइन। अनि त्यो पनि नभएपछि अलिक हुन्छ नि अलि एक्लो अलि अल्छी जस्तो होइन, त्यस्तो खालको चाहिँ नि लाग्ने रहेछ। त्यो मिसै भयो होला। समग्रमा तपाईँले सोधेको कुराहरू र मैले भन्न खोजेको कुराहरू चाहिँ नि त्यही हो। समग्रमा मिलाएर भन्दाखेरि पूजासँग पर बस्न सकिँदो रहेछ। त्यसमाथि छोरी नभइकन त फेरि मलाई हुन्छ नि घर चाँडै जाने बानी लागेको थियो, यताउति यता हुन्छ नि त। छोरी भइसकेपछि त्यो चाहिँ एक तरिकाको माया भने यही रहेछ, बुढापाकाहरूले भन्थे होइन, एक रातका दुई पाङ्रा जोइ पोइ कुनै के होइन यताउति भन्ने के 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 हुन्थ्यो, त्यो चाहिँ नि यही बेला रहेछ होइन।
रथको दुई भाङ्रा।
सहारा अथवा एउटा बुढेसकालको उसलाई कति फिल भयो म यहाँ आउँदाखेरि थाहा भएन, तर मलाई चाहिँ असाध्यै असाध्यै धेरै फिल भयो
तपाईँले भनिदिनुहोस् न कति मिस हुँदो रहेछ श्रीमानलाई, श्रीमतीको धेरै तारिफ भयो,
होइन। काम गर्दाखेरि चाहिँ नि असाध्यै फिल हुने हो मलाई।
होइन, मिस धेरै हुन्छ, किनभने हरेक परिस्थितिमा होइन, हरेक समयमा अब श्रीमानको साथ पाइरहँदाखेरि कहिलेकाहीँ चाहिँ अब छुट्टिएर टाढा बस्नु पर्दाखेरि अथवा सँगै नहुँदाखेरि मिस त धेरै हुन्छ होइन। अब कहिलेकाहीँ भनाभन भए पनि होइन, कहिलेकाहीँ अब काममा नै जो सबैको हुन्छ त्यो होइन।
भनाभन पनि हुन्छ तपाईँहरूको।
कहिलेकाहीँ अब घरमा सँगै बस्दाखेरि अब यो काम भएन त्यो काम भएन, त्यहाँ जानुपर्ने छिटो हिँड्ने यो त्यो भन्ने खालको कुराहरू भइरहँदाखेरि होइन, अब आफू एक्लै बस्दाखेरि भन्ने मान्छे नहुँदाखेरि पनि खल्लो लाग्छ। त्यो हिसाबले मिस एकदम धेरै।
त्यही त पूजाजीलाई हामीले एकदमै सकुशल देख्दाखेरि यहाँ होइन, एकदमै हेल्दी वेल्दी देख्दाखेरि चाहिँ एकदम खुसी पनि छौँ होइन। आगामी दिन पनि यसरी नै खुसी देख्न पाऊँ। अन्तिममा छौँ हामी, दाइ के भन्न चाहनुहुन्छ हजुर?
अन्तिममा त्यही हो, अब चाहिँ त्यसरी धेरै दिन बस्ने गरी म माइत पठाउन्न होइन। अनि अब स्वास्थ्य लाभको कामना त मैले गरेँ हो, अब राम्रो पनि होस् चाँडै नै, अब हामी काममा हिँडिहाल्छौँ। त्यही हो, हामीलाई हौसला दिनुहुने विचार भनौँ, विशेष गरी चाहिँ एचसिआरसी अस्पताल नेपालगञ्जका सम्पूर्ण टिम डाक्टर साहबहरू उहाँलाई thank you very much. अनि हाम्रो सामाजिक सञ्जालमा पनि धेरैले मलाई विभिन्न माध्यमबाट फोन गरेर मेसेन्जरमा भिडियो कलमा कतिले के भएको ल है अब राम्रोसँग केयर गर्नु भन्नु उहाँलाई यताउति भनेर भनेर ती सबैजना हाम्रा शुभचिन्तक आफन्त इष्टमित्र भनौँ हामीलाई हौसला दिनु चाहनेहरू जो जो हुनुहुन्थ्यो सबैलाई चाहिँ म मनदेखि नै एकदम धन्यवाद भन्न चाहन्छु। तपाईँहरूको त्यही हौसला, त्यही आशीर्वाद, त्यही मायाले गर्दाखेरि पनि आज हामी छौँ र हामीले गर्ने काम छ होइन। त्यही भएर चाहिँ हामी कर्ममा नियमित रूपमा नै अगाडि बढ्छौँ। यस्तै साथ, यस्तै माया, यस्तै हौसला दिइरहनु होला। र अरू त के भन्नु र होइन, जस पूजा आइन् I love you very much त पूजालाई भन्ने हो होइन। अनि त्यसपछि छोरी बिचरा, छोरीको चाहिँ असाध्यै माया गरेँ मैले, माया लाग्दो रहेछ, लाग्छ पनि। म पहिला पनि त्यही हो, पहिलेदेखि नै होइन एकदम गर्ने मान्छे। यो पालि चाहिँ पर हुँदाखेरि मिस, असाध्यै मिस हो, कहिले आउने होला कहिले आउने होला जस्तो लागिरहन्थ्यो। अब सँगै छौँ। अब म भने अब धेरै दिन यसरी लामो समय 8-10 दिन बस्ने गरेर चाहिँ म पठाउन्न।
अब उसले आफ्नो स्वास्थ्यको पनि अब भनौँ न केयर गर्नु पऱ्यो, केयर गरौँ।
ख्याल गर्नुपर्छ अलिकति। हजुर,
धेरै त्यही भन्नुभयो मलाई होइन, धेरैजनाले के भन्नुभयो भने दाइ नानी पनि सानै छिन् र पूजालाई पनि यो पालि अब यो चिसो चिसो छ होइन, यसमा चाहिँ नि यसरी एक्टिभली तपाईँ हामीले छोरा मान्छेले गरे जस्तै काम गर्नमा चाहिँ अलिकति पुरो सेफ नै राखेर अलिकति भनौँ राखेर गराउनु होला। उहाँले असाध्यै धेरै काम गर्नुहुन्छ, त्यो हामीले पनि देखिरहेछौँ। उहाँलाई केयर गर्नु होला र उहाँलाई पनि आफ्नो आफ्नो केयर गर भन्नु होला है भनेर भन्नुभएको छ होइन। अब त्यही अनुसारले उहाँको सल्लाह अनुसारले अगाडि बढ्ने हो, आफ्नो कर्म छ। अब पूजा आज आएकी छिन्, भोलि हामी पशुपतिमा हुन्छौँ, आर्यघाटमा हुन्छौँ, सबजना आउँछौँ, उसले दागबत्ती दिन्छन्। यसै गरी अब सबैजना जीवन यसै गरी चलिरहेको हो, यसै गरी चल्छ।
जीवन चल्छ
त्यही हो, सबैजना दर्शकहरूले आफ्नो श्रीमानले हेर्नु भएको छ भनेदेखि श्रीमतीलाई र श्रीमतीले हेर्नु भएको छ भने श्रीमानलाई असाध्यै धेरै माया गरिदिनुहोस्। परिवारको श्रीमान श्रीमतीको माया भनेको परिवारको माया हो।
एकदम दाइ। हस्, thank you so much.